अग्रगमन र परिवर्तनको पक्षमा प्रतिगमनलाई परास्त गर्दै अनेरास्ववियु क्रान्तिकारी पहिलो र दोस्रो प्रतिगमनलाई परास्त गर्दै आफू सुदृढ हुन आफ्नो संगठनको 22औं राष्ट्रिय सम्मेलनमा आज सहभागी भइरहेको छ।
आज त्रिभुवन विश्वविद्यालय ध्वस्त भएको छ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू ध्वस्त भएका छन्, तर निजी विश्वविद्यालयहरू अहिले करोडौं अरबौं कमाइरहेका छन् र राजनीतिक दलका नेता, कर्मचारी तन्त्रका उच्च पदस्थ अधिकारीहरू, विश्वविद्यालयका पदाधिकारीहरू त्यहीँ झुमिरहेका छन्, त्यहीँबाट कमाइरहेका छन्, त्यहीँबाट आफू पालित र पोषित भइरहेका छन्। नेपालको वर्तमानको विडम्बना हो। हामी संयुक्त आन्दोलनमा पनि छौँ। संयुक्त आन्दोलन अगाडि बढाउँ। केपी शर्मा ओलीको निरङ्कुश प्रवृत्तिलाई हामीले परास्त गऱ्यौँ। डकैती गरेको संसदलाई हामीले फिर्ता गऱ्यौँ। जसरी दुई दुई पटकसम्म केपी शर्मा ओलीले यो संसदको डकैती गर्नुभयो, हामीले सडकबाट आन्दोलन गरेर सर्वोच्च अदालतबाट संसद फिर्ता भयो। तर अहिले सरकार गठन भइसकेपछि पनि 3 महिनासम्म सरकार निर्माण गर्नको लागि के कुराले छेकेको छ, यसको जवाब कमरेड पुष्पकमल दाहालले हामीलाई निश्चय पनि दिनुहुनेछ।
हाम्रो विद्यार्थी संगठनको आधारशिलाका रूपमा रहेको सोभियु निर्वाचन, जसलाई लामो समयदेखि हामी नै जिम्मेवार हुनुपर्छ, स्थगित भइरहेका छन्। अब हाम्रो सबैभन्दा ठुलो चुनौतीको विषय यो वर्षभित्र अब आउने फागुनमा हामीले सोभियु निर्वाचन गर्न सक्छौँ कि सक्दैनौँ, विद्यार्थी संगठनको सबैभन्दा चुनौतीको विषय यो हो। हाम्रा आधारहरू भत्किरहँदा हामी ठुलो ठुलो हेर्ने र हाम्रा विषयभन्दा बाहिर रहेका समाजमा विकृतिका रूपमा मौलाइरहेका आरोप र प्रत्यारोप गर्ने विषयमा ठुला ठुला आवाज निकाल्ने कुराले अब हामी स्थापित हुन सक्दैनौँ भन्ने निष्कर्ष निकाल्न सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीले भनेका छौँ, हिजो जस्तो अरूको क्रियामा प्रतिक्रिया दिने अनेरास्ववियु क्रान्तिकारी हामी बनाउँदैनौँ। अन्य सङ्गठनलाई गालीको जगमा हाम्रो आन्दोलन निर्माण गर्दैनौँ। हामीले हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो शैक्षिक कार्यदिशालाई समृद्ध बनाएर समाजवादी शिक्षा प्राप्तिको आन्दोलनको कार्यदिशालाई अझ समृद्ध बनाएर यो आन्दोलनलाई अगाडि लैजाने योजनाका साथ हामीले यो राष्ट्रिय सम्मेलन सम्पन्न गर्न गइराखेका छौँ।
साथीहरू, 21औं राष्ट्रिय सम्मेलन सम्पन्न भएको करिब 4 वर्ष पछाडि विभिन्न आरोह अवरोहका बावजुद अनेरास्ववियु क्रान्तिकारी आज 22औं राष्ट्रिय सम्मेलनमा जुटेको छ। 21औं राष्ट्रिय सम्मेलन सम्पन्न भएर हामीले सम्मेलन सम्पन्न भए लगत्तै शिक्षा क्षेत्रमा, राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा, समग्र राजनीतिक क्षेत्रमा नयाँ ढङ्गबाट अनेरास्ववियु क्रान्तिकारीलाई स्थापित गर्ने, देशका जल्दा बल्दा एजेन्डा र मुद्दाहरूमा सबै शैक्षिक संस्था, विश्वविद्यालय, कलेज, गाउँ गाउँमा पुगेर आम विद्यार्थीहरूको हक हित र अधिकारको पक्षमा सङ्घर्ष गर्ने उद्घोष गरेका थियौँ। त्यो लगत्तै नेपालको कम्युनिस्ट आन्दोलनको स्थायित्वको निम्ति र समाजवादको सुनिश्चितताको निम्ति अनेरास्ववियु क्रान्तिकारी यो बीचमा एकताको प्रक्रियामा सहभागी भयो। एकताको प्रक्रियामा सहभागी बनेर हामीले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकै ठाउँमा उभ्याउने हाम्रो पार्टीको नेतृत्व, जनयुद्धका कमान्डर, सिङ्गो हाम्रो पार्टीका आस्था र विश्वासको केन्द्र कमरेड प्रचण्डको वरिपरि हामीले सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटै बलशाली सङ्गठन निर्माणको अभियानमा हामी जुट्यौँ र त्यो जुट्दै जाँदा भर्खरै भर्खरै हामी अग्रगमन र परिवर्तनको पक्षमा प्रतिगमनलाई परास्त गर्दै अनेरास्ववियु क्रान्तिकारी पहिलो र दोस्रो प्रतिगमनलाई परास्त गर्दै आफू सुदृढ हुन आफ्नो संगठनको 22औं राष्ट्रिय सम्मेलनमा आज सहभागी भइरहेको छ। यो 22औं राष्ट्रिय सम्मेलनमा सहभागी हुँदै गर्दा अनेरास्ववियु क्रान्तिकारी आज एक थान नेतृत्वलाई विदा गरेर एक थान नेतृत्वलाई नयाँ जिम्मेवारी दिने ठाउँमा मात्रै छैन। अनेरास्ववियु क्रान्तिकारी यो राष्ट्रिय सम्मेलनमा केही सङ्कल्पका साथ, केही एजेन्डा र मुद्दाका साथ, केही प्रतिबद्धता र आम विद्यार्थीहरूमा आशा र भरोसाको एउटा नयाँ किरण छर्ने गरी यो सम्मेलनमा जुटेको छ। त्यसैले हामीले यो सम्मेलनमा केही सङ्कल्पहरू गर्नुपर्नेछ। हामीले यो सम्मेलनबाट हामीहरूले भन्नुपर्नेछ, हामी देशको सशक्त र सबैभन्दा क्रान्तिकारी विद्यार्थी आन्दोलन हामी तयार गर्नेछौँ र त्यसको नेतृत्व अनेरास्ववियु क्रान्तिकारीले गर्नेछ। हामीले यहाँ सङ्कल्प गर्नुपर्नेछ। सँगसँगै हामीहरूले भन्नुपर्नेछ, अनेरास्ववियु क्रान्तिकारी अब सिङ्गो शैक्षिक अधिकारको ग्यारेन्टी गर्ने कुरालाई आफ्नो अर्जुन दृष्टि मान्दछ। संघीय शिक्षा ऐन मार्फत उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनका आधारमा कानुन तयार गरेर सिङ्गो शिक्षाको अधिकारलाई ग्यारेन्टी गर्ने कुरालाई पहिलो लक्ष्य मानेर अबको दिनमा अनेरास्ववियु क्रान्तिकारी परिचालित हुनेछ। र हामीले राष्ट्रिय सम्मेलनमा समाजवादी शिक्षाको आधार तयार गर्नको निम्ति, द्वैध प्रकारका शिक्षा प्रणालीको समूल अन्त्यको निम्ति यसलाई कानुन बनाएर व्यवस्थित गर्ने सङ्घर्षलाई प्रमुख कामको रूपमा अगाडि बढाउने सङ्कल्प हामी यो राष्ट्रिय सम्मेलनमा हामी गर्नेछौँ। सँगसँगै स्वास्थ्य क्षेत्रका तमाम समस्याहरू हामीहरूले यो बीचमा महसुस गर्यौँ। मानिसहरूले पैसा तिरेर उपचार पाएन, मानिसहरूले भेन्टिलेटर नदेखेर मृत्युवरण गर्नु पर्यो, मानिसहरूले आइसियु नभेटेर मृत्युवरण गर्नु पर्यो, मानिसहरूले अक्सिजन नपाएर जीवन गुमाउनु पर्यो। यस्तो पीडादायी अवस्थाबाट संविधानको मौलिक अधिकारको कार्यान्वयनको आन्दोलनलाई स्वास्थ्य, शिक्षा, रोजगार जस्ता मौलिक अधिकारहरूलाई कार्यान्वयनको सन्दर्भमा हामीले यो राष्ट्रिय सम्मेलनमा सङ्कल्प गर्नुपर्नेछ। हामीले त्यो कुरा उठाएर जानेछौँ। यो बीचमा निकै लामो समयदेखि हामी राष्ट्रियताको विषयमा कुरा गर्दै आयौँ। हाम्रा लिम्पियाधुरा, लिपुलेख र कालापानीको सन्दर्भमा संसदमा अभूतपूर्व राष्ट्रिय एकता भयो, तर त्यसको केही समय पछाडि त्यो नक्सा, चुच्चे नक्सा केही समय पछाडि हरायो। त्यो सरकारले त्यसको संरक्षण गर्न सकेन। केही दिनको लागि मौसमी राष्ट्रवादीहरूले ती लिम्पियाधुरा, लिपुलेख र कालापानीहरूलाई नयाँ पुस्ताको बीचमा पाठ्य पुस्तक बनाएर लैजान सकेनन्। त्यति मात्रै होइन, हामी सीमामा सयौं ठाउँमा मिचिएका छौँ, हाम्रा भूमिहरू मिचिएका छन्। अनेकौं ढङ्गबाट विभिन्न रूपले, राजनीतिक रूपले, आर्थिक, सामाजिक हिसाबले आज देशमा विभिन्न प्रकारको हस्तक्षेपहरू भइरहेको छ। सँगसँगै अहिले पछिल्लो चरणमा चर्चामा रहेको एमसीसी पनि सामान्य विषय छैन। त्यसैले हामीले राष्ट्रियताको सन्दर्भमा देशको राष्ट्रिय अस्मितालाई, भौगोलिक अखण्डतालाई कुनै पनि प्रकारको समस्या पर्ने वा देशको राष्ट्रिय स्वार्थ हित विपरीतका कुनै पनि गतिविधिहरूलाई पूर्ण रूपमा अस्वीकार गर्ने गरी हामी यसपटक यो राष्ट्रिय सम्मेलनमा हामी राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय स्वाधीनताको सन्दर्भमा केही सङ्कल्पहरू गरेर जानेछौँ। सँगसँगै विद्यार्थी साथीहरू, हामी सबैले सोचेका छौँ अब हामी नेपालको विद्यार्थी आन्दोलनको सिङ्गो चित्र बदल्न, चरित्र बदल्नको निम्ति विद्यार्थी आन्दोलनलाई नयाँ ठाउँमा उठाउनुपर्छ। त्यसको लागि लामो समयदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छैन। हामी सल्लाह गर्नेछौँ, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदा विद्यार्थी आन्दोलन कमजोर बनेको छ। त्यसैले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई हामी आगामी फागुनमा सम्पन्न गर्ने गरी हामी राष्ट्रिय सम्मेलनको अर्को लक्ष्यको रूपमा स्वतन्त्र विद्यार्थी युनियनको योजना बनाएर अगाडि बढ्नेछौँ। सँगसँगै विद्यार्थी साथीहरू, हामी यसपटकको राष्ट्रिय सम्मेलनमा हामीले उद्घोष गरिसकेका छौँ, अनेरास्ववियु क्रान्तिकारी अरू कुनै विद्यार्थी सङ्गठन जस्तो बुर्जुवा शैली र तरिकाबाट अगाडि बढ्न सक्दैन। यसले समाजको आवश्यकतालाई, देशको आवश्यकतालाई, जनताको मागलाई र आम युवा विद्यार्थीको चाहना र भावनालाई सम्बोधन गर्ने सङ्गठन बन्नु पर्दछ। यसो गर्नको निम्ति अनेरास्ववियु क्रान्तिकारीको यो 22औं राष्ट्रिय सम्मेलनले आफ्नो नेतृत्व चयन गर्नको निम्ति, आफ्नो नेतृत्व तयार गर्नको निम्ति हामीले सहमतिको विधिद्वारा हामी एकले अर्कालाई सहयोग गरेर, सम्मान गरेर, एकले अर्कोलाई स्वस्थ ढङ्गबाट स्वीकार गरेर यस पटकको राष्ट्रिय सम्मेलन हामी सहमतिको विधिबाट गर्नेछौँ र सहमतिको प्रक्रियाबाट हामी नेतृत्व चयन गरेर हाम्रा अनेकौं सङ्कल्पहरू पुरा गर्ने योजना बनाएर अनेरास्ववियु क्रान्तिकारी आज उद्घाटन गरेको सम्मेलन 15 गते बन्द सत्र गरेर 16 गते नयाँ नेतृत्व बनाएर हामी बाग बजारको गल्लीमा फेरि नारा लगाउँदै हामी हिँड्नेछौँ। एकताबद्ध अनेरास्ववियु जिन्दाबाद, एकताबद्ध कम्युनिस्ट आन्दोलन जिन्दाबाद, जिन्दाबाद। स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी गर्न सङ्घर्षमा उत्रौँ लगायतका अनेकौं विषय र नाराहरू लिएर अनेरास्ववियु क्रान्तिकारी अगाडि बढ्नेछ। यो अभियान सहित, यो सङ्कल्प सहित हामी यो राष्ट्रिय सम्मेलनमा सहभागी भएका छौँ र यो राष्ट्रिय सम्मेलनमा तपाईँ सबै साथीहरूलाई म यो सम्मेलन सम्पन्न गर्नको निम्ति सहयोग पुर्याउन आग्रह गर्दै सम्पूर्ण पार्टी नेतृत्व लगायत यहाँहरू सबैलाई म आभार व्यक्त गर्दै यो कार्यक्रमको सभापति ग्रहण गर्दछु।
अवश्य थिएन।
त्यसो हुनाले म आदरणीय नेताहरूलाई प्रश्न गर्न चाहन्छु, अखिल क्रान्तिकारी र माओवादीले हिजोको बलिदानहरूलाई सम्झेर, विद्यार्थीहरूको बलिदानलाई सम्झेर आगामी दिनमा अझै क्रान्तिकारी धार नेताहरू निर्माण गर्न सकोस् भन्दै अब हामीले आजका हाम्रा साथीहरू विद्यार्थीहरू किन यो मुलुकमा रहन सकेनन्, विदेश जानको लागि चाहिँ भिजा अप्लाई गर्ने र भिजा प्राप्त नभएको भोलिपल्ट विद्यार्थीहरू फ्रस्ट्रेसनमा फँसेका छन्। सक्षम अब्बल पढ्ने विद्यार्थीहरू नेपालमा बस्न पाएका छैनन्, सकेका छैनन्। यसको समाधान हामीले खोज्नुपर्छ र भोलिका दिनमा यी सबै समस्याहरूको समाधान गर्नका लागि हामी फेरि पनि संयुक्त विद्यार्थी आन्दोलनमा तपाईँहरू सँगै हुनेछौँ, सँगै झन्डा उठाउनेछौँ, सँगै एजेन्डा उठाउनेछौँ। त्यसका लागि तपाईँहरूको बिचबाट आउने नयाँ नेतृत्वलाई हामी स्वागत गर्दै हाम्रो संयुक्त आन्दोलनमा हामी सहकार्य गर्नेछौँ र फेरि पनि तपाईँहरूको यो सम्मेलन भव्य शानदार ढङ्गले सम्पन्न होस् भन्ने शुभकामना राख्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद। लाल सलाम। जय मातृभूमि।
करोडौं अरबौं रुपियाँ कमाइरहेका छन्। आज त्रिभुवन विश्वविद्यालय ध्वस्त भएको छ, त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू ध्वस्त भएका छन्, तर निजी विश्वविद्यालयहरू अहिले करोडौं अरबौं कमाइरहेका छन् र राजनीतिक दलका नेता, कर्मचारी तन्त्रका उच्च पदस्थ अधिकारीहरू, विश्वविद्यालयका पदाधिकारीहरू त्यहीँ झुमिरहेका छन्, त्यहीँबाट कमाइरहेका छन्, त्यहीँबाट आफू पालित र पोषित भइरहेका छन्। नेपालको वर्तमानको विडम्बना हो। आज वीर अस्पताल ढल्ने क्रममा छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ध्वस्त भइरहेको छ, शिक्षण अस्पताल ध्वस्त भइरहेको छ। तर आज निजी 5 तारे अस्पतालले करोडौं र अरबौं रुपियाँ कमाइरहेका छन्। विडम्बना नै भन्नुपर्छ, नेपालका राजनीतिक दलका उच्च पदस्थ नेताहरू करोडौं रुपियाँ लगेर विदेशका 5 तारे अस्पतालमा उपचार गर्न लाम लागेर गइरहेका छन्। अचम्म मान्नुपर्छ, हामीले लाज मान्नुपर्ने अवस्था छ अहिलेको वर्तमान व्यवस्थाप्रति। साथीहरूलाई नराम्रो लाग्ला, अखिल छैटौं सङ्घीयता विरोधी सङ्गठन हो र सङ्घीयताका विरुद्धमा हामीले सशक्त रूपमा आवाजहरू उठाइरहेका छौँ। यदि यो सङ्घीयता राम्रो हो भने नेपालमा प्रमाणित गरेर देखाउनको लागि हामीले चुनौती दिन चाहन्छौँ। गाउँ गाउँमा, प्रदेश प्रदेशमा छोटे राजाहरू स्थापित गर्ने र छोटे राजाहरूलाई नयाँ नयाँ राजाको रूपमा स्थापित गर्ने, करोडौँ र अरबौँ रुपियाँ लुट्ने प्रकारको सङ्घीयता यो देशलाई चाहिएको होइन। त्यसकारण अखिल क्रान्तिकारीलाई म अनुरोध गर्न चाहन्छु, या त सङ्घीयता यो देशको लागि सक्षम छ, सबल छ र आवश्यकता छ भनेर प्रमाणित गर्नेतर्फ तपाईँहरूले प्रमाणित गर्न सक्नुपर्दछ। यदि त्यो प्रमाणित गर्न सक्नुहुन्न भने यही सम्मेलनबाट सङ्घीयताको खारेजीको लागि तपाईँहरूले छलफललाई अगाडि बढाउनु पर्दछ। म तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, हामी अहिले अखिल क्रान्तिकारी सँगसँगै हामी संयुक्त आन्दोलनमा पनि छौँ। संयुक्त आन्दोलन अगाडि बढाउँ। केपी शर्मा ओलीको निरङ्कुश प्रवृत्तिलाई हामीले परास्त गऱ्यौँ। डकैती गरेको संसदलाई हामीले फिर्ता गऱ्यौँ। जसरी दुई दुई पटकसम्म केपी शर्मा ओलीले यो संसदको डकैती गर्नुभयो, हामीले सडकबाट हामीले आन्दोलन गरेर सर्वोच्च अदालतबाट संसद फिर्ता भयो। तर अहिले सरकार गठन भइसकेपछि पनि 3 महिनासम्म सरकार निर्माण गर्नको लागि के कुराले छेकेको छ, यसको जवाफ कमरेड पुष्पकमल दाहालले हामीलाई निश्चय पनि दिनुहुनेछ। र म आदरणीय साथीहरूलाई अखिल क्रान्तिकारीको उत्साहपूर्ण 22औं राष्ट्रिय सम्मेलनको भव्यतापूर्वक सफलताको शुभकामना दिन चाहन्छु र आगामी दिनमा अखिल छैटौँ तपाईँहरू सँगसँगै जनताका जनजीविकाका सवालहरू, शिक्षाका सवालहरू र आम जनताको अधिकारका सवालहरूमा काँधमा काँध मिलाएर, हातमा हात मिलाएर सडकमा सँगसँगै जनताको अधिकारको सङ्घर्षको लागि हामी बलिदान गर्न तयार हुने उद्घोष गर्दै र तपाईँहरूको सम्मेलनको पुनः सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन। लाल सलाम।
आज विद्यार्थी संगठनहरूप्रति विभिन्न कोणबाट प्रश्नहरू उठिरहेका छन्। अब हामीले विद्यार्थी संगठनलाई लामो समयदेखि विगतको आवश्यकता बमोजिमको अभ्यास गरिरहेका कार्यक्रमिक योजनाहरूलाई, ती अभ्यासहरूलाई निरन्तरता दिँदै भनिन्छ नि, रङ्गी चङ्गी देखाउन नयाँ जोगीले खरानी खस्ने गर्छ। त्यही खरानी खस्ने अभ्यासलाई निरन्तरता दिने कि हाम्रा रक्तरञ्जित झण्डाहरूमा जसरी विजयको प्रतीकका रूपमा झल्किएका छन्, त्यो विजयको प्रतीकका रूपमा हाम्रा कार्यक्रमिक योजनाहरूलाई परिमार्जित गर्दै समय सापेक्षित बनाएर नयाँ कार्यक्रम र मुद्दाहरूसहित यो समाज परिवर्तनको एजेन्टका रूपमा विद्यार्थी संगठनहरू स्थापित छन्, हुनेछन् र यो समाजको आवश्यकता हो भन्ने कुरालाई स्थापित गराउनका लागि अगाडि बढ्ने हाम्रो बीचको सबैभन्दा चुनौतीपूर्ण प्रश्न यो हो भन्ने मलाई लाग्छ। आज उद्घाटन हुन गइरहेको यो राष्ट्रिय सम्मेलनले समाज परिवर्तनको एजेन्टका रूपमा विद्यार्थी संगठन हुन् भन्ने कुरा स्थापित गर्दै गरेको नेतृत्व छनौट गर्न सकोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले हाम्रो विद्यार्थी संगठनको आधारशिलाका रूपमा रहेको सोभियु निर्वाचन, जसलाई लामो समयदेखि हामी नै जिम्मेवार हुनुपर्छ, स्थगित भइरहेका छन्। अब हाम्रो सबैभन्दा ठुलो चुनौतीको विषय यो वर्षभित्र अब आउने फागुनमा हामीले सोभियु निर्वाचन गर्न सक्छौँ कि सक्दैनौँ, विद्यार्थी संगठनको सबैभन्दा चुनौतीको विषय यो हो। हाम्रा आधारहरू भत्किरहँदा हामी ठुलो ठुलो हेर्ने र हाम्रा विषयभन्दा बाहिर रहेका समाजमा विकृतिका रूपमा मौलाइरहेका आरोप र प्रत्यारोप गर्ने विषयमा ठुला ठुला आवाज निकाल्ने कुराले अब हामी स्थापित हुन सक्दैनौँ भन्ने निष्कर्ष निकाल्न सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले हाम्रो देशभित्र भएका सम्भावनाहरूलाई नीतिगत रूपमा प्रस्फुटन गर्दै हाम्रो शिक्षा नीति, यो देशमा पर्यटनको क्षेत्रमा कति जनशक्ति आवश्यकता छ, जलस्रोतलाई व्यवस्थित गर्नका लागि हाम्रो देशको नीति कस्तो बनाउने र कति जनशक्ति उत्पादन गर्ने, विद्यालय शिक्षाबाट बाहिर निस्किँदा एउटा व्यक्ति आफ्नो जीवन बाँच्न सक्ने भएर निस्कन्छ कि निस्कँदैन, विश्वविद्यालयबाट अब हामीले विज्ञहरू उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने मुद्दालाई हामीले लिएर अगाडि जानुपर्नेछ। यो मुद्दामा सहकार्य गर्न सक्ने, सहकार्य गर्न पाउने गरेको नेतृत्व स्थापित होस्, नेतृत्व निर्वाचित होस्, यो कुरामा पनि शुभकामना सहित शुभेच्छा भन्न चाहन्छु। अब हामीले विद्यार्थी संगठनहरूलाई आजको युग सुहाउँदो विद्यार्थी संगठनका रूपमा स्थापित गर्नुपर्नेछ। आजको प्रविधियुक्त समाजमा हामीले हाम्रा हिजोका उपलब्धिहरूलाई संरक्षण गर्दै, सम्मान गर्दै आजको युग सुहाउँदो दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा अब हामीले ध्यान दिनुपर्नेछ। अब पनि हामीले विगतका जस्तै निरन्तरतालाई मात्रै हाम्रा मुद्दाहरू बनायौँ भने विगतको निरन्तरता त एउटा हदसम्म होला, तर परिवर्तित उपलब्धिलाई उपलब्धिका रूपमा मात्रै हेर्ने र रमाउने, त्यो उपलब्धिलाई कार्यान्वयनमा लिएर जाने कुरामा हाम्रा पहल कदमी नहुने हुन् भने ती उपलब्धिहरू त्यो कागजको खोस्टोमा मात्रै सीमित हुनेछन् र ती उपलब्धिहरूलाई हामीले ठुलो ठुलो हेरेर बस्ने र विगत सम्झिने बाहेक अरू कुनै उपाय हुने छैन। अब हामीले विगत मात्रै सम्झिने कि हाम्रो स्वर्णिम भविष्यमा पनि लेख्ने भन्ने कुरा आजको हाम्रो चुनौतीको विषय छ। अब उपलब्धिहरूलाई हाम्रा अग्रजहरूले मेहनत गर्नुभएको, हामीले पनि त्यसलाई पछ्याएका उपलब्धिहरूलाई संस्थागत गर्दै ती उपलब्धिहरूलाई संरक्षण गर्दै कार्यान्वयन गर्ने कुरामा अबको नेतृत्वले संविधानको कार्यान्वयन गर्ने कुरामा, उपलब्धिको कार्यान्वयन गर्ने कुरामा अब विद्यार्थी संगठन एकजुट भएर अगाडि बढ्न सकियोस्, सहकार्य गरेर अगाडि बढ्न सकियोस्। विगतका इतिहास जस्तै अब विद्यार्थी संगठनहरूको संयुक्त आन्दोलन मार्फत सामाजिक परिवर्तनको अभियन्ताका रूपमा स्थापित गर्न सकियोस्, शैक्षिक मुद्दाहरूको परिवर्तनका एजेन्टका रूपमा स्थापित हुन सकियोस्। हार्दिक शुभेच्छा सहित शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण विद्यार्थी साथीहरूमा नजिकै गरेका विजयादशमी, दीपावली, छठ लगायत नेपालीहरूका महान चाडहरूको हार्दिक शुभकामना शुभेच्छा सहित तपाई सबै साथीहरूको उज्जवल राजनैतिक र शैक्षिक भविष्यको कामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
विद्यार्थी साथीहरू, हामी हाम्रो राष्ट्रिय सम्मेलन सामान्य परिस्थितिमा गरिराखेका छैनौँ। नेपाली राजनीतिको जो विषम परिस्थिति छ, त्यो परिस्थितिको बीचबाट हामीले हिजोका राजनीतिक आन्दोलन र परिवर्तनबाट प्राप्त गरेको अधिकारहरूलाई सुनिश्चित गर्ने क्रममा देशको राजनीतिक परिघटनालाई गलत दिशामा लैजाने, प्रतिगामी दिशामा लैजाने जो कुचेष्टाहरू भए, ती कुचेष्टाहरू, ती प्रतिगामी कदमहरूलाई हामीले ढालेर त्यो प्रतिगामी कदमको जो पराजयको जगमा हामीले राष्ट्रिय सम्मेलन सम्पन्न गर्न गइराखेका छौँ। हामीसँग त्यो पराजय हाम्रा विरोधीहरूका, हाम्रा नेपाली जनताका इच्छा र आकांक्षामाथि कुठाराघात गर्ने ती शक्तिहरूका विरुद्ध जुझारू ढङ्गले सङ्घर्ष गरेर त्यो सङ्घर्षको मैदानबाट आफूलाई खरो र दह्रो ढङ्गले आफूलाई क्रान्तिकारी रूपान्तरणको पर्यायवाची बनाएर आएको सङ्गठनको त्यो आधारभूमिको जगबाट हामी राष्ट्रिय सम्मेलन गरिराखेका छौँ। यो राष्ट्रिय सम्मेलन केवल हामीले भनिराखेका छौँ, केवल नेतृत्वको उत्तराधिकारीको सङ्गठन सम्मेलन हुने छैन। यो राष्ट्रिय सम्मेलन हामीले भनेका छौँ। हाम्रा धेरै अग्रजहरूले यो आन्दोलन निर्माण गर्नको निम्ति, यो आन्दोलनको झन्डालाई उच्च बनाउनको निम्ति र नेपाली समाजलाई रूपान्तरण गर्ने अभियानको अगुवाई बन्दै गर्दाखेरि धेरै हामीले बलिदान गरेका छौँ, धेरै हामीले त्याग र समर्पण गरेका छौँ। आन्दोलनका सबै मोर्चाहरू, युद्धका सबै मोर्चाहरूको अनुभव साटेर यहाँ हामी आइपुगेका छौँ। ती सबै अनुभवको हामी परिष्कृत रूपान्तरण र त्यो सबैको हामी सपनाको उत्तराधिकारी बनाउने आन्दोलनको हामी सुरुवात गर्न गइराखेका छौँ। त्यसैले म हामी उद्घाटन सत्रमा उपस्थित सबै युवा विद्यार्थीलाई के अपिल गर्न चाहन्छु भने हामी केवल नेतृत्वको उत्तराधिकारी होइनौँ, हामी सपनाका, जीवन्त सपनाका उत्तराधिकारी बनाएर यो आन्दोलनलाई अगाडि बढाउनेछौँ। हामीले कसम खाएका छौँ, अबको अनुराग क्रान्तिकारी 22औं राष्ट्रिय सम्मेलनबाट हामी बन्द सत्रको हलबाट बाहिर निस्किँदै गर्दाखेरि यो अनुराग क्रान्तिकारी केवल सानातिना विषयहरूमा मात्रै अल्झिने, दिनानुदिनका घटनाक्रममा मात्रै अल्झिने होइन, सिङ्गो राजनीतिक रूपान्तरण, सिङ्गो समाज रूपान्तरणको अगुवाई गर्ने आन्दोलनको अग्र मोर्चामा बसेर लड्ने युवाहरूको दस्ता बनेर हामीले यसलाई अगाडि बढाउने त्यो अटोट र साहसका साथ यो आन्दोलनलाई हामी, यो सम्मेलनलाई सम्पन्न गर्नेछौँ। हामी त्यसै गरी अहिलेको विषम राजनीतिक परिस्थितिलाई सामना गर्न सक्ने तागत हामी युवाहरू विद्यार्थीहरूमा नै छ। त्यो तागत निर्माण गर्नको निम्ति र हामीले रूपान्तरण जो ढङ्गले खोजिराखेका छौँ, राजनीतिक रूपमा रूपान्तरण खोजिराखेका छौँ, सामाजिक रूपमा रूपान्तरण जो खोजिराखेका छौँ, आर्थिक रूपमा जो रूपान्तरण खोजिराखेका छौँ र सांस्कृतिक रूपमा जो रूपान्तरण खोजिराखेका छौँ, यो रूपान्तरणको जो अभियानको अगुवाई गर्ने युवा विद्यार्थीहरू बनेर हामी निस्किनेछौँ। म आग्रह गर्न चाहन्छु कि हामीले यो राष्ट्रिय सम्मेलन सम्पन्न गर्दै गर्दाखेरि फेरि एकचोटि देशैभरिका युवा विद्यार्थीहरूले अनुराग क्रान्तिकारीका नेता कार्यकर्ताहरूलाई गाउँ गाउँमा देख्दै गर्दाखेरि हाम्रा रूपान्तरणको अभियानका अभियन्ताहरू हाम्रो ठाउँमा आउनुभएको छ, हाम्रो गाउँमा आउनुभएको छ, हाम्रो शिक्षण संस्थामा आउनुभएको छ भन्ने कुराको हाम्रो अनुहार हेरेर उहाँले त अनुभूत गर्ने गरी यो अनुराग क्रान्तिकारीलाई बनाइनेछ। हामीले भनेका छौँ, हिजो जस्तो अरूको क्रियामा प्रतिक्रिया दिने अनुराग क्रान्तिकारी हामी बनाउँदैनौँ, अन्य सङ्गठनलाई गालीको जगमा हाम्रो आन्दोलन निर्माण गर्दैनौँ। हामीले हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो शैक्षिक कार्यदिशालाई समृद्ध बनाएर समाजवादी शिक्षा प्राप्तिको आन्दोलनको कार्यदिशालाई अझ समृद्ध बनाएर यो आन्दोलनलाई अगाडि लैजाने योजनाका साथ हामीले यो राष्ट्रिय सम्मेलन सम्पन्न गर्न गइराखेका छौँ। त्यसैले म तपाईँ सबै युवा साथीहरूलाई फेरि यो उद्घाटन सत्रको अवसरमा म के आग्रह गर्न चाहन्छु भने हामी केवल अनुराग क्रान्तिकारी निरन्तर युवा विद्यार्थीहरूको, रेगुलर विद्यार्थीहरूको आन्दोलनको उत्तराधिकारी मात्र होइन, हामीसँग देशका सबै जनताको आशा र भरोसा छ, हाम्रो आन्दोलनप्रति आशा र भरोसा छ, हाम्रो पार्टी र हाम्रो आन्दोलनप्रतिको जो आशा र विश्वास छ त्यो विश्वासलाई कहीँ डगमगाउन नदिने गरी यो आन्दोलनलाई हामी पुनर्सङ्गठित गरेर अगाडि लैजाने हामीले कसम खाएका छौँ। म तपाईँहरूलाई त्यही अपिल गर्न चाहन्छु र अन्तमा तपाईँ यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं प्रमुख अतिथि, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका आदरणीय पार्टीका नेतृत्व, विद्यार्थीका अग्रज नेतृत्व, मित्र सङ्गठनका नेता साथीहरू र यो मञ्चमा उपस्थित सबै अतिथि साथीहरू र देशैभरिबाट यो रूपान्तरणको आन्दोलनको अगुवाई गर्न तयार गरेर आउनुभएका सबै युवा साथीहरूलाई एकचोटि फेरि स्वागत गर्दै तपाईँहरूले पक्कै पनि यो आन्दोलनको गरिमा, बलिदान र त्याग